मलाई हान्दाखेरि त एउटा 5 किलोको ढकले हान्नुपर्ने थियो, त्यो अब यसो छाउनु पर्ने, अब उहाँले चाहिँ छाउँदा छाउँदै घरिघरि चाहिँ यसै जाँदो रहेछ क्या।
उम्, उम्,
अनि म त्यो हानेर म मरेको सिन छ होइन, त्यसले मारेको हुनुहुन्छ मलाई उहाँले।
ए
अनि हान्दाखेरि घरिघरि चाहिँ साह्रै गयो क्या। अब घरि यो साइडबाट ऊ साइडबाट साउथ इन्डियन हाम्रो चाहिँ के भन्छ फाइट डाइरेक्टर, उहाँले फेरि पर्फेक्ट लिन चाहनुहुन्छ, मिड सर्ट वाइट सर्ट यान त्यान टाइट साइड लिँदाखेरि त म त सर यो त ज्वरो आएको।
उम्,
अनि उहाँले मलाई एकचोटि अलिक साह्रो हान्नुभएको थियो, मैले केही पनि भनेर म त ढलिहालेँ। पछि समीर भट्टल उहाँले मलाई के भन्नु भने दिनेश सर सरी सर भनेर मसँग आएर खुट्टै छुनुभयो क्या यसरी।
समीर भट्ट। उम्, उम्,
ए सर त्यसो नगर्नु न यार, नर्मल हो भने दुखिहाल्छ नि, अलिअलि त लागिहाल्छ नि भनेर मैले उहाँलाई भने एकदम मिजासिलो हुनुहुन्छ उहाँले।
नमस्कार, यतिखेर हामीसँग हुनुहुन्छ कलाकार दिनेश कोइराला, यहाँलाई स्वागत छ, सन्चै हुनुहुन्छ?
नमस्कार हजुर, धन्यवाद सर। म
यतिखेर तपाईँ सिनामङ्गल स्थित होइन, यहाँ आउनु भएको छ हस्पिटलमा, मेडिकल कलेजमा, जयकिशनजीलाई नै भेट्न आउनु भएको।
हजुर सर, हजुर एक्ज्याक्ट म जयकिशन दाईलाई भेट्न आएको, किनभने तपाईँकै पोस्ट देखेको थिएँ मैले होइन।
ए
जयकिशन दाई भनेको चाहिँ भने अहिले हाम्रो फिल्म लाइनको चाहिँ हामी हस्ती नै मान्छौँ, उहाँ हस्ती नै हो फिल्म लाइनको। त्योभन्दा पनि अहिले उहाँले जति सामाजिक कामहरू गरिरहनु पर्छ, वास्तवमा हृदय स्पर्शी कामहरू गरिरहनु पर्छ। मलाई उहाँको हरेक कामहरू गतिविधि मनपर्छ र दाईको म फलो गरेको छु। दाईसँग त्यत्रो धेरै नजिक चाहिँ म छैन, तर के त भन्दा हाम्रो कलाकारसँगको हरेक कार्यक्रममा कलाकारसँगको हरेक गतिविधिहरूमा हाम्रो भेटघाट भइरहन्छ।
यद्यपि तैपनि तपाईँ त भेट्न आउनु भएको छ।
अब सँगै काम गरेपछि हामी नजिक हुने नै हो होइन।
हजुर हजुर।
यद्यपि दाई हामी सबैको लागि चाहिँ हृदय स्पर्शी दाई हो, मनमुटुमा बस्ने।
इटरीबाट तात्तातै आउनुभयो कि बिहान नाइटबाट आउनुभयो कि प्लेनबाट आउनुभयो? इटरीमा हुनुहुन्थ्यो कि कहाँ हुनुहुन्थ्यो?
होइन सर, अहिले म रिसेन्टली 4-5 दिन भयो यतैतिर छु, यतैको एउटा सानो प्रोजेक्ट गरेर।
ए हजुर, चिन्दाखेरि कसरी चिन्नुहुन्छ, कसरी मूल्याङ्कन
एकदम सही सरको कुरा सही हो। भगवान्लाई पनि लात्ताले हान्ने हिँड्ने मान्छे छन् यो संसारमा, देखाएको छौँ हामीले।
हो? पक्कै हो।
चाहे यीशुलाई होस्, चाहे अल्लाहलाई होस्, चाहे चाहिँ भगवान् शिवलाई होस्, चाहे जुनसुकै सनातनी धर्मलाई होस्, चाहे जुनसुकै सम्प्रदाय संस्कृतिका मान्छे हुन्, यस्ता मान्छेहरू छन् कि अर्काको सम्प्रदायलाई चाहिँ नराम्रो भन्ने, आफ्नो सम्प्रदायलाई राम्रो भन्ने होइन। भगवान्लाई लात हानेर हिँड्ने मान्छे त छन् भनेपछि जयकिशन दाई हामीलाई लात हान्ने त किन नहोलान् र होइन। यो के भन्छ, भगवान्ले यो 5वटा औँला त बराबर बनाउनु भएको छैन, हाम्रै हातका औँलाहरू त होइन, एउटा आँखा सानो होला, एउटा आँखा ठुलो होला।
तपाईँले यसो औँला देखाउँदा मलाई चाहिँ राजेश हमाल दाइले हे गर्नु लाग्नु भयो कि भन्दा।
त्यत्रो नजाउँ, अहिले दाईको फिल्म पनि लागिरहेछ, नरसिंहमा लागिरहेछ।
नरसिंह।
अब बलिदान त मेरो फर्स्ट टार्गेटै बलिदान हो, किनभने मैले बलिदानमा धेरै मिहिनेत गरेको छु।
तपाईँले समीर भट्टसँग पनि काम गर्नुभयो होइन, उहाँ चाहिँ कस्तो लाग्यो हुनुहुँदो रहेछ? उहाँसँग काम गर्न कतिको सहजीकरण हुँदो रहेछ?
धेरै सहज छ सर, उहाँ प्रोफेसनल मान्छे हुनुहुन्छ सर, प्याकेज हुनुहुन्छ उहाँ नेपाल फिल्म इन्डस्ट्रिजको। उहाँसँग तपाईँ जे खोज्नुहुन्छ त्यही छ, एक्सन खोज्नुहुन्छ, डान्स खोज्नुहुन्छ, एक्टिङ खोज्नुहुन्छ, एभ्रिथिङ। उहाँको इभन व्यक्तिगत नेचर हुन्छ नि, त्यो सिक्स प्याक ती शरीर त आफ्नो ठाउँमा भइगए, उहाँका छँदैछन् त्यो डान्सहरू एभ्रिथिङ।
सिक्स प्याक होइन, सिक्स प्याक
उहाँको एकदम व्यक्तिगत आचरण पनि हुन्छ नि मान्छे। आज यो म पर्दामा बोलिरहेको छु र मेरो व्यक्तिगत आचरण पनि छ नि त। जस्तै तपाईँलाई दिनेश कोइराला कस्तो लाग्छ, व्यक्तिगत कुरामा तपाईँले दिनेश कोइराला कस्तो लाग्छ भन्ने कुरा तपाईँलाई पनि थाहा छ नि त दिनेश कोइरालाको बारेमा। त्यही भएर तपाईँ मलाई कति रेस्पेक्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, म तपाईँलाई त्यस्तै व्यक्तिगत आचरण पनि मान्छेको राम्रो हुनु जरुरी छ र समीर भट्टको व्यक्तिगत आचरण धेरै राम्रो छ। म तपाईँलाई एउटा बलिदानको किस्सा सुनाउँछु ल।
हुन्छ।
बलिदानमा मैले उहाँको मम्मीलाई जिस्काउने हाम्रो रिचा दिदी, उहाँको मम्मीको आमाको क्यारेक्टर गर्नुभएको छ। रिचा म्यामलाई मैले जिस्काउने एउटा सिन थियो। त्यो सिनमा चाहिँ होइन म के भन्छ, मैले उहाँलाई जिस्काइसकेपछि मलाई उहाँले मार्ने सिन थियो, भनेको कुट्ने सिन थियो। उहाँले मलाई हान्दाखेरि त एउटा 5 किलोको ढकले हान्नुपर्ने थियो, त्यो अब यसो छाउनु पर्ने, अब उहाँले चाहिँ छाउँदा छाउँदै घरिघरि चाहिँ यसै जाँदो रहेछ क्या। अनि म त्यो हानेर म मरेको सिन छ होइन, त्यसले मारेको हुनुहुन्छ मलाई उहाँले।
ए
अनि हान्दाखेरि घरिघरि चाहिँ साह्रै गयो क्या। अब घरि यो साइडबाट ऊ साइडबाट साउथ इन्डियन हाम्रो चाहिँ के भन्छ फाइट डाइरेक्टर, उहाँले फेरि पर्फेक्ट लिन चाहनुहुन्छ, मिड सर्ट वाइट सर्ट यान त्यान टाइट साइड लिँदाखेरि त म त सर यो त ज्वरो आएको। अनि उहाँले मलाई एकचोटि अलिक साह्रो हान्नुभएको थियो, मैले केही पनि भनेर म त ढलिहालेँ। पछि समीर भट्टल उहाँले मलाई के भन्नु भने दिनेश सर सरी सर भनेर मसँग आएर खुट्टै छुनुभयो क्या यसरी।
समीर भट्ट।
ए सर त्यसो नगर्नु न यार, नर्मल हो भने दुखिहाल्छ नि, अलिअलि त लागिहाल्छ नि भनेर मैले उहाँलाई भने एकदम मिजासिलो हुनुहुन्छ उहाँले। कहिले पनि किकले होइन ढकले हान्नु हान्नै पर्ने हो नि त मलाई
त्यो किकले लागेको थियो कि? ए भनेपछि फलामको ढकले डर लाग्यो है, मिस्टेक भएर
लाग्यो लाग्यो होइन, मिस्टेकले गर्नुपर्ने ठाउँमा अलिकति बेसी लागेको थियो।
अलिकति।
म सुन्नेको पनि थिएँ एक हप्तासम्म, मलाई ज्वरो पनि आयो, त्यस कारणले गर्दा अरू भित्र चाहिँ केही भएन सर। अनि उहाँले एकदम सरी है दिनेशजी भनेर 10 चोटि भन्नुभयो। इभन पछि पनि सुटिङ सकेर हामी प्याकअप भएर हिँड्दा नि दिनेशजी दुखिरहेको छु, त्यही भएर यतैतिर छु।
विशेष गरी त तपाईँ इटरीमा बस्नुहुन्छ नि त, पूर्वाञ्चल।
अब घर इटरी इटरी अब कामको सिलसिलामा त दौडिन्छ। अब 4-5 दिन पछाडि म जारी टूको लागि मेरो पुरै लुक्स चेन्ज गरेर आर्मीको क्यारेक्टर गर्न जाँदैछु वहाँनिर 5 थर हाम्रो।
ए जारी टुको लागि। यो यति मेहनत गर्नु भएको छ कपालको लागि, दुःख त लाग्छ होला कपाल काट्दाखेरि।
यस्तो रहेछ सर, कलाकारले लुक्स चेन्ज गरिरहनुपर्छ होइन, सधैँभरि एउटै प्याटर्नमा हिँड्न पाइँदो रहन्छ होइन। एउटै प्याटर्नमा हिँड्छु भन्यो भने अब त्यो मान्छेले अब हुन्छ नि त, हल्टर खाइहाल्छु। जस्तै अहिले मैले अब मलाई जारी टूको लागि एउटा अफर आयो, अब मैले त्यसमा आर्मी क्यारेक्टर गर्नुहुन्छ त सर, तपाईँ यो लुक्स छ तपाईँको बनाउनुहुन्छ भन्नुभयो। उपेन दाईसँगै भेट भयो, दाईले मार्फत दाईलाई कसैले मलाई एकजना भूपेन्द्र सरले पुर्याउनु भयो, अनि ए भइहाल्छ नि, म कलाकारको कामै त्यही त हो नि दाई, काटिहाल्छु नि भने उहाँले एकदम एक्सेप्ट गर्नुभयो र आर्मी क्यारेक्टर गर्दैछु सर।
हजुर हजुर।
एकदम चाहिँ अब तपाईँहरूको माया, एकदम एक्साइटेड छु सर।
कतिको एक्साइटेड हुनुहुन्छ?
आफ्टर 5 डेज
सम्भवतः मलाई लाग्छ यति धेरै मेहनत, यति धेरै स्याम्पू पनि खर्च भएको छ, यो दारी कपाल फाल्दा कति दुःख दुःख लाग्छ होला है, निन्द्रा लाग्दैन होला
रुन्छु होला सर त्यो दिन। मलाई त कपाल काट्ने दिन आउँदैछ कि 2-3 दिनमा सायद कपाल काट्छु होइन, म सायद रुन्छु नै होला सर, आँखामा आँसु आउँछ जस्तो लाग्छ।
हो? जस्तो जयकिशनजीलाई भर्खर भेट्नुभयो, के भन्नुभयो उहाँले, खास के भएको रहेछ उहाँलाई?
दाइलाई चाहिँ यो एब्डोमिनल सम्बन्धी तपाईँको पत्थरी आएछ यो तपाईँको गल ब्लाडरमा, अनि अब इन्डोस्कोपी गरेर पनि हेर्ने, अझै कहाँनिर छ फाइन्ड आउट गर्ने, धेरैवटा डस्ट छ अरे होइन, ढुङ्गाहरू कहाँनिर छ एक्ज्याक्ट पत्ता लगाउने, त्यस पछाडि गर्ने, ड्रिलबाट गर्ने हो, मुखबाट हालेर पनि हेर्ने सबैतिर, अनि ड्रिलबाट गर्ने भनेर भन्नुभएको छ।
ए ए
आज चाहिँ डक्टर साहब उहाँ जानुभएछ, आज र भोलि विराटनगरमा यहाँको केएमसीको डक्टर साहब चाहिँ विराटनगर जानुहुँदै रहेछ, उहाँ सकेर आएपछि चाहिँ गर्ने भनेर भन्नुभयो।
हजुर,
र म अर्को कुरा एउटा आह्वान पनि गर्न चाहन्छु। हामी अहिले यो हाम्रो सुरज सरको television Red online TV हेरिरहनु भएको तमाम दर्शक तथा श्रोताबिनलाई म के पनि भन्न चाहन्छु भने, तपाईँले कलाप्रेमी महानुभावहरूलाई माया गर्नुभएको छ, सामाजिक व्यक्तिहरूलाई धेरै माया गर्नुभएको छ।
red online TV.
तपाईँहरूको प्रेरणा र हौसलाले हाम्रो सुरज जस्तो सर जस्तो राम्रो राम्रो हाम्रो युट्युबर सरहरू हुनुहुन्छ, सबैजना युट्युबरहरू खराब हुँदैनन्। तपाईँले हेरिरहनु भएको होला, हाम्रो सुरज सरले गरेका हरेक गतिविधि तपाईँले मन पराउनु भएको छ सायद, किनभने म नि उहाँको फलोवर्स हुँ, फ्यानै हुँ हाम्रो सुरज सरको, किनभने उहाँले राम्रो मात्रै काम देखाउनुहुन्छ, नेगेटिभ काम देखाउनुहुन्न। सरलाई शुभकामना पनि भन्न चाहन्छु र यो च्यानल मार्फत तपाईँले हाम्रो जय किशन दाईको चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना पनि गरिदिनुहोस्, भगवान्लाई प्रे पनि गरिदिनुहोस्, उहाँलाई राम्रो होस्, किन 8-10वटा प्रोजेक्ट उहाँको चलिरहेछ होइन।
अहिले निकै फिल्महरू गर्न आँट्नु भएको थियो, फेरि यही बेला चाहिँ बिरामी।
अहिले 8-10वटा प्रोजेक्ट, 2-3वटा प्रोजेक्ट त इन्भल्भ नै हुनुहुन्छ, उहाँ काम गरिरहनु भएको छ बिचरा। त्यस्तो बेलामा पनि आएर अब उहाँले अहिले मलाई भन्नुभयो, दिनेश भाइ तिमीले के केमा काम गर्दैछौ अहिले भन्नुभयो, दाइ म रिसेन्टली बलिदान सकेर आएको दाजु, अब चाहिँ यो हाम्रो जारीमा जाँदैछु भनेको दाइले मलाई शुभकामना दिनुभयो, भिडियो पनि खिच्नुभयो, हामी खिच्यौँ अनि खुसी लाग्यो। यस्तो यस्तो व्यक्ति अहिले बेडबाट पनि सलाइन दिइरहेछ, बेडमा बेड भर्ना भइरहेछ, तर पनि उसले कलाको लागि यति माया गर्नुभयो। दिनेश भाइ कलाकार आयो मलाई भेट्नु खुसी हुनुभयो। र हाम्रो कलाकार सङ्घको सरहरू, साथीहरू, अग्रज दाजुभाइ दिदीबहिनीहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरू पनि आइदिनुहोस्, उहाँको लागि केही सपोर्ट गरिदिनुहोस्। तपाईँ आएर भेट्दा बोल्दा पनि उहाँलाई एउटा हौसला प्रेरणा मिल्छ तपाईँ हाम्रो मायाले।
तपाईँ जतिखेर त्यहाँ जानुभएको थियो मैले पनि देखिरहेको थिएँ, अलिकति भावुक पनि हुनुभयो नि एकछिनमा, तपाईँलाई देखेर होला कि किन खास?
अलिक भावुक भएँ किन एक्ज्याक्ट होइन, यस्तो सर हामी कलाकारको हाम्रो लिना दिना त्यस्तो केही नभए पनि हामी कलाकारले कलाकारलाई माया गर्नु पर्दो रहेछ, गर्छौँ पनि सर। किनभने उहाँ जुन बाटोमा हिँडिरहनु भएको छ, आज म पनि त्यही बाटो पन्छाइरहेको छु नि त, उहाँले खनिदिएको बाटोमा हिँडिरहेको छु नि त म, होइन। उहाँले आज त्यो बाटो बनाइदिनु भएको थिएन, आज म त हिँड्न सक्दिनँ थिएँ होला सायद, होइन।
हजुर हजुर।
त्यही कारणले गर्दा उहाँहरू मेरो अग्रज हो, गुरुहरू हो, उहाँलाई म नमन पनि गर्दछु, उहाँलाई हार्दिक धन्यवाद पनि ज्ञापन गर्दछु। उहाँले त्यो बाटो नबनाइदिनु भएको थियो, आज हामी जस्ता कलाकारहरू चाहिँ हामी कलाकार भनेर चाहिँ छाती खोलेर हिँड्न सक्दैन थियौँ क्या सर।
त्यस्तो अहिले उहाँलाई कतिपयले गाली गर्नुहुन्छ सामाजिक सञ्जालमा, हामी हेर्छौँ क्या, कतिले गाली गर्नुहुन्छ कतिले माया गर्नुहुन्छ, त्यो अलग पाटो रह्यो। तपाईँले चाहिँ हाम्रो जयकिशन बस्नेतजीलाई चाहिँ चिन्दाखेरि कसरी चिन्नुहुन्छ, कसरी मूल्याङ्कन गर्नुहुन्छ?
एकदम सही सरको कुरा सही हो। भगवान्लाई पनि लात्ताले हाने हिँड्ने मान्छे छन् यो संसारमा, देखेका छौँ हामीले।
हो पक्का हो।
चाहे यीशुलाई होस्, चाहे अल्लाहलाई होस्, चाहे चाहिँ भगवान् शिवलाई होस्, चाहे जुनसुकै सनातनी धर्मलाई होस्, चाहे जुनसुकै सम्प्रदाय संस्कृतिका मान्छे हुन्, यस्ता मान्छेहरू छन् कि अर्काको सम्प्रदायलाई चाहिँ नराम्रो भन्ने, आफ्नो सम्प्रदायलाई राम्रो भन्ने, होइन। भगवान्लाई लात हानेर हिँड्ने मान्छे त छन् भनेपछि जय किशन दाई हामीलाई लात हान्ने त किन नहोलान् र, होइन। यो के भन्छ, भगवान्ले यो 5वटा औँला त बराबर बनाउनु भएको छैन, हाम्रै हातका औँलाहरू त होइन, एउटा आँखा सानो एउटा आँखा ठुलो होला।
तपाईँले यसो औँला देखाउँदा मलाई चाहिँ राजेश हमाल दाइले हे गर्न लाग्नु भयो कि
त्यत्रो नजाउँ, अहिले दाईको फिल्म पनि लागिरहेछ, नरसिंह लागिरहेछ, तपाईँहरू नरसिंह पनि गएर हेरिदिनुहोस्।
नरसिंह।
राजेश दाई हाम्रो लिजेन्ड मान्छे हो, हाम्रो नेपालको महानायक भनेर हामी सबैजनाले मानेको मान्छे, महानायकज्यू। यद्यपि म अरू धेरै कुरा गरिरहँदा सबैभन्दा बेसी आज म फोकस हुन चाहेँ आदरणीय हाम्रो जयकिशन दाजुको लागि। तपाईँहरूले प्रे गरिदिनुहोस् जयकिशन दाईको लागि, तपाईँको प्रे नै उहाँको लागि सपोर्ट हुन्छ, अरू केही चाहिँदैन।
अहिलेसम्म उहाँलाई चाहिँ भेट्न को को आउनु भएको रहेछ, केही कुराकानी भयो उहाँसँग?
अब भन्नुभयो दिपराज गिरी दाई त थाहै नपाइकन आउनु पऱ्यो, किनभने दिपराज गिरी दाईको घर यहीँनिर पछाडि पनि हो र उहाँहरू समकालीन साथीहरू पनि हो। मलाई लाग्छ उहाँहरू पहिले पुरानो गाउँले पनि हो क्यार, होइन उता। अनि त्यो हिसाबले एकदम मिल्ने पनि हुँदो रहेछ र सरप्राइज भयो दिनेश भाइ, म त सुतिरहेको थिएँ, ए भन्दै आइपुग्यो यार, के छ गाउँले भन्दै आइपुग्नु भयो भन्नुभयो उहाँले। मलाई कति खुसी लाग्यो। हाम्रो दिपराज गिरी दाई साँच्चै सबैको मनमुटुमा बसेको मान्छे हो उहाँ पनि।
तपाईँले पनि काम गर्नुभएको थियो अस्ति भर्खरै,
म उहाँसँग काम गरेँ छक्का पन्जा चारमा, एकदमै मजाको मिजासिलो दाई हुनुहुन्छ। उहाँसँग काम गर्दाखेरि मलाई वास्तवमा एकदम चाहिँ काम गरेको हो कि रेला गरेको जस्तो टाइपले काम गरियो, कति मजा आयो हो नि सर।
काम गरेको जस्तो फिल भएन, काम गरेको जस्तो फिल भएन होइन?
काम गरे जस्तो फिलिङ भएन।
अहिले पछिल्लो समय कुन कुन सिनेमामा बिजी हुनुहुन्छ तपाईँ?
मैले सर पछिल्लो समय एउटा नाक्छोङ भन्ने फिल्म गरेँ, बिजुवा, जुन नेपाली भाषामा यो राईको संस्कृतिमा आधारित हो। एउटा नाम्लो भन्ने फिल्म गरेँ सर। त्यस पछाडि मैले यो के भन्छ एउटा सापित भन्ने फिल्म गरेको छु, जुन चाहिँ हरर फिल्म हो, सापित, जुन भूतको फिल्म भनिन्छ अब हामी जनरल भाषामा हरर फिल्म हो त्यो चाहिँ।
सापित।
सापित फिल्म सकेँ, भर्खरै सकेर आएको मैले। अनि तपाईँको अहिले बलिदान त सकेको धेरै भयो, 3-4-5 महिनै भयो बलिदान सकेको।
हजुर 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 हजुर।
धेरैवटा फिल्म गरेँ, अहिले 8-9वटा फिल्म गरिरहेको छु यो बिचमा। अब यो मेरो 82 सालभरि सायद मैले 9वटा फिल्म गरेँ यो 81 सालभरि। यो 82 सालभरि मेरो 9वटा फिल्म लगातारै आउँछ। यो असोजमै जस्तै अब जारीमा जाँदैछु, जारी र ऊ चाहिँ नजुटाएको भए हुन्थ्यो भन्ने मेरो कामना हो। ठिकै छ, त्यो पनि के उहाँहरूको टेक्निकल कुरा के म जान्न। अब बलिदान त मेरो फर्स्ट टार्गेटै बलिदान हो, किनभने मैले बलिदानमा धेरै मिहिनेत गरेको छु।
तपाईँले समीर भट्टसँग पनि काम गर्नुभयो होइन, उहाँ चाहिँ कस्तो हुनुहुँदो रहेछ?
हजुर सर,
उहाँसँग काम गर्न कतिको सहजीकरण हुँदो रहेछ?
धेरै सहज छ सर। उहाँ प्रोफेसनल मान्छे हुनुहुन्छ सर, प्याकेज हुनुहुन्छ उहाँ नेपाल फिल्म इन्डस्ट्रिजको। उहाँसँग तपाईँ जे खोज्नुहुन्छ त्यही छ, एक्सन खोज्नुहुन्छ, डान्स खोज्नुहुन्छ, एक्टिङ खोज्नुहुन्छ, एभ्रिथिङ। उहाँको इभन व्यक्तिगत नेचर हुन्छ नि, त्यो सिक्स प्याक ती शरीर त आफ्नो ठाउँमा भइगए, उहाँका छँदैछन् त्यो डान्सहरू एभ्रिथिङ।
सिक्स प्याक होइन, सिक्स प्याक।
उहाँको एकदम व्यक्तिगत आचरण पनि हुन्छ नि मान्छेको। आज यो म पर्दामा बोलिरहेको छु र मेरो व्यक्तिगत आचरण पनि छ नि त। जस्तै तपाईँलाई दिनेश कोइराला कस्तो लाग्छ, व्यक्तिगत कुरामा तपाईँले दिनेश कोइराला कस्तो लाग्छ भन्ने कुरा तपाईँलाई पनि थाहा छ नि त दिनेश कोइरालाको बारेमा। त्यही भएर तपाईँ मलाई कति रेस्पेक्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, म तपाईँलाई त्यस्तै व्यक्तिगत आचरण पनि मान्छेको राम्रो हुनु जरुरी छ र समीर भट्टको व्यक्तिगत आचरण धेरै राम्रो छ।
उहाँले अरू मान्छेहरूसँग, अरू कलाकारहरू, आफूभन्दा साना कलाकार हुन्छन्, कतिपय जुनियर कलाकारहरू पनि हुन्छन् होइन, कोरसहरू हुन्छन् अथवा भनौँ क्राउडहरू हुन्छन्, उहाँसँग देखाउने व्यवहार बोलीचाली कस्तो हुँदो रहेछ?
यस, एकदमै राम्रो छ। म किनभने म तपाईँलाई एउटा बलिदानको किस्सा सुनाउँछु ल।
हुन्छ।
बलिदानमा मैले उहाँको मम्मीलाई जिस्काउने हाम्रो रिचा दिदी, उहाँको मम्मीको आमाको क्यारेक्टर गर्नुभएको छ। रिचा म्यामलाई मैले जिस्काउने एउटा सिन थियो। त्यो सिनमा चाहिँ होइन, म के भन्छ, मैले उहाँलाई जिस्काइसकेपछि मलाई उहाँले मार्ने सिन थियो, भनेको कुट्ने सिन थियो। उहाँले मलाई हान्दाखेरि त एउटा 5 किलोको ढकले हान्नुपर्ने थियो, त्यो अब यसो छाउनु पर्ने, अब उहाँले चाहिँ छाउँदा छाउँदै घरिघरि चाहिँ यसै जाँदो रहेछ क्या। अनि म त्यो हानेर म मरेको सिन छ होइन, त्यसले मारेको हुनुहुन्छ मलाई उहाँले।
ए
अनि हान्दाखेरि घरिघरि चाहिँ साह्रै गयो क्या। अब घरि यो साइडबाट ऊ साइडबाट साउथ इन्डियन हाम्रो चाहिँ के भन्छ फाइट डाइरेक्टर, उहाँले फेरि पर्फेक्ट लिन चाहनुहुन्छ, मिड सर्ट वाइट सर्ट यान त्यान टाइट साइड लिँदाखेरि त म त सर यो त ज्वरो आएको। अनि उहाँले मलाई एकचोटि अलिक साह्रो हान्नुभएको थियो, मैले केही पनि भनेर म त ढलिहालेँ। पछि समीर भट्ट उहाँले मलाई के भन्नु भने दिनेश सर सरी सर भनेर मसँग आएर खुट्टै छुनुभयो क्या यसरी, ए सर त्यसो नगर्नु न यार, नर्मल हो भने दुखिहाल्छ नि, अलिअलि त लागिहाल्छ नि भनेर मैले उहाँलाई भने एकदम मिजासिलो हुनुहुन्छ उहाँले, कहिले पनि किकले होइन ढकले हान्नु हान्नै पर्ने हो नि त मलाई
समीर भट्ट। के के लागेको थियो कि? ए भनेपछि फलामको ढकले डर लाग्यो है, मिस्टेक भएर
लाग्यो लाग्यो भने मिस्टेकले गर्नुपर्ने ठाउँमा अलिकति बेसी लागेको थियो।
अलिकति।
म सुन्नेको पनि थिएँ एक हप्तासम्म, मलाई ज्वरो पनि आयो, त्यस कारणले गर्दा अरू भित्र चाहिँ केही भएन सर। अनि उहाँले एकदम सरी है दिनेशजी भनेर 10 चोटि भन्नुभयो। इभन पछि पनि सुटिङ सकेर हामी प्याकअप भएर हिँड्दा नि दिनेशजी दुखिरह होला है तपाईँलाई भन्नु त, मान्छे धेरै मजाको मान्छे हुनुहुन्छ, मिजासिलो मान्छे हुनुहुन्छ सर।
जस्तो योभन्दा अगाडि उहाँको एउटा सिनेमा पनि आएको थियो 12 गाउँ, हेर्नुभयो होला यहाँले?
यस हेरेँ हजुर।
किन उहाँको सिनेमा उहाँले चाहिँ अब बाहिरको फिल्महरू नखेल्ने भन्ने बजारमा हल्लाहरू आइरहेछ, के थाहा छ हजुरलाई?
नै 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 त्यो होइन सर, कलाकारलाई कहिले पनि त्यो भन्दैन, ए उहाँले त झन् त्यो भन्दै भन्नुहुन्न, किनभने उहाँले एकदम जरैबाट कलाकारिताको मर्ममा राम्रो बुझेर आउनुभएको मान्छे हो उहाँ। उहाँले त्यो भन्नुहुन्न। अब यस्तो नि त सर, उहाँ भाटामा पुग्नु पर्यो, त्यस्तो खालको उहाँलाई त्यो मन पर्नु पर्यो, स्क्रिप्ट मन पर्नु पर्यो, स्टोरी मन पर्नु पर्यो।
तर एक वर्ष अगाडि आएको फुलपातीको दिनमा रिलिज भएको थियो उहाँको 12 गाउँ, लगत्तै अब एक वर्षपछि आउँदैछ बलिदान होइन? यद्यपि त्यही बेला नै हल्ला आइसकेको थियो त्यो सिनेमा आउँदैछ बलिदान भन्ने, त्यत्रो ठुलो बजेटको मुभी रहेछ सन्तोषजीको होइन? सन्तोषजीसँग चाहिँ काम गर्नु कतिको सजिलो हुँदो रहेछ?
सन्तोष सरसँग म फर्स्ट टाइम काम गरेको, मजा छ। उहाँले के भन्छ, उहाँले पनि एकदम चाहिँ मिजासिलो तरिकाले ल है दिनेश सर कता हो तपाईँलाई थाहा छै छ, जोसुकैलाई पनि तपाईँ राम्रो एक्टर हो, तपाईँ थाहा भएकै कुरा हो, तपाईँले गरिहाल्नुहुन्छ भनेर सुरुमा सान्त्वना दिनुहुँदो रहेछ। अनि त्यसरी गर्नुहुँदो रहेछ। दुनियाँ क्राउडमा पनि जसोसुकै ठाउँमा पनि उहाँले सहज तरिकाले गर्नुहुँदो रहेछ मलाई।
तपाईँकै गृह जिल्लामा चाहिँ त्यहाँ एउटा ठुलो कालीको माताको भगवतीको होइन, काली माताको बनाइ मान्छे
हो हो 42 फुट अग्लो मूर्ति बनाएर उहाँले बिचरा कलकत्ताबाट मान्छे लिएर आएर 40-50 लाख रुपियाँ त त्यो उसमा मात्रै खर्च गर्नुभयो होला।
है,
त्यो त 35 दिनसम्म लगाएर त्यो एउटा लास्टको फाइट सिन सायद 5-7 मिनट 10 मिनट सिन होला, उहाँले त्यसमा करोडौँ रुपियाँ सिध्याउनु भयो क्या।
क्लाइमेक्स
म छक्क परेँ, किन सिध्याउनु भयो एउटा सिनमा करोड रुपियाँभन्दा बेसी कसरी सिध्याउनु भयो, किन सिध्याउनु, म आफै छक्क परेँ। किनकि म त्यसको आफै दर्शक हुँ क्या, त्यो उहाँले पैसा खर्च गरेको हेरेको मैले देखेको छु। उहाँले मलाई लाग्छ 12-15 करोडभन्दा बेसी सक्नुभयो, कसरी कहाँबाट ल्याएर सक्नुभयो उहाँको कुरा हो त्यो चाहिँ, घर राखेर सक्नुभयो अथवा जे गरेर सक्नुभयो उहाँको पर्सनल कुरा हो त्यो। एउटा मान्छेको आफ्नो आफ्नो इमेज बनाउनलाई के गर्छ गर्दैन त्यो सबै तपाईँ हामीलाई थाहा भएको कुरा हो। उहाँले के के राखेर गर्नुभयो थाहा छैन, तर भयङ्करै खर्च गर्नुभएको छ। बलिदान मलाई लाग्छ ब्लकबास्टरै हिट होला सायद, होइन हुन्छ नै।
तपाईँको भन्न मिल्छ अन्त रिलिज भएको छैन, अलिकति छोटो
सबै कुरा भन्नु मिल्दैन, अघि भनिहालेँ। त्यो एउटा म चाहिँ एउटा टोले गुन्डा हुन्छु, टोले गुन्डाको
ए एउटा डाइरेक्ट छ भने पछि केही मिल्छ भने, नत्र अरू कुनै अरू आउट अफ फिल्मको गरौँ नि त, त्यसको नगरौँ, अर्को एउटा कुनै फिल्मको तपाईँले गर्नुभएको सब।
त्यो त्यसको अहिले सर त्यसको चाहिँ लिक नगरौँ। अभियानको एउटा मलाई याद आयो, जयनन्द लामा खसेर जानुभयो, उहाँप्रति म श्रद्धा सुमन पनि अर्पण गर्दछु। अभियान भन्ने एउटा फिल्ममा म उहाँको मित छोराको रोलमा छु। उहाँले मलाई एउटा राइट ह्यान्ड खतरा एउटा गुन्डाको रूपमा राख्नुभएको थियो, शक्तिको रूपमा। उहाँ मरेर जाँदै गर्दा उहाँले मलाई भनेको मलाई कुरा याद आउँछ, डिकु भतिज तिमीले सब केटाहरू लिएर आऊ। त्यस पछाडि मेरो डायलग छ, मितभाउ तपाईँ किन चिन्ता गर्नुहुन्छ, हामी सब खलास गर्नेछौँ। यो डायलग थियो अभियानमा। श्रद्धेय हाम्रो लाखपानी योन्जनज्यूले बनाउनु भएको, धेरै धन्यवाद छ उहाँलाई। अहिले मैले कुरा गर्दै जाँदा जयनन्द लामा सरलाई पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु।
उहाँको गीत हिजो अस्ति भर्खरै एउटा रिलिज के अरे रेकर्डिङ मतलब भिजुअलाइज भएको छ, प्रकाश भुजेलले चाहिँ उहाँ अभिनय गर्दै हुनुहुन्छ हिजो अस्ति भर्खरै।
ए हो, ए हो, ए ल कति खुसी लाग्यो। प्रकाश सरलाई धेरै धेरै शुभकामना छ, किनभने प्रकाश सरले पनि अहिले कलाकारिता माध्यमबाट अलिअलि अगाडि छाइरहेको देखिरहेको छु, खुसी लाग्छ। यस्तो चाहिँ एउटा चाहिँ सामाजिक व्यक्तित्व हाम्रो कलाकारिता क्षेत्रमा आउँदा एकदम हामीलाई खुसी लाग्छ। धन्यवाद सर।
हुन्छ दर्शक पनि यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो कलाकार दिनेश कोइराला इटरीबाट एकदमै।
अहिले चाहिँ म इटरीबाटै आएको होइन, म अहिले तपाईँको कलाकार सङ्घ कोशी प्रदेशको उपाध्यक्षको रूपमा छु भने हाम्रो एउटा प्रदेशको छुट्टै संस्था छ चलचित्रकर्मी महासङ्घ कोशी प्रदेश, त्यसको म महासचिवको रूपमा कार्यरत छु। म यहाँ अब कलाकार सङ्घको अफिसमा आउने जाने भइरहन्छ, इभन सुटिङमा आउने जाने भइरहन्छ। अहिले चाहिँ सुरज सरले मलाई लु न दिनेश सर भेटौँ भन्नुभयो, एकदमै यति खुसी लाग्यो। सुरज सर तपाईँसँग धेरै पछाडि सहकार्य गर्न पाएँ, आज तपाईँले मेरो केही शब्दहरू राख्ने विचार राख्ने एउटा चाहिँ मलाई प्लेटफर्म दिनुभयो, तपाईँलाई धेरै धन्यवाद। र तमाम दर्शकबिनहरूलाई हाम्रो सुरज सरको यो च्यानललाई लाइक सेयर कमेन्ट र हामीलाई हतोत्साहन नगरिकन प्रोत्साहन गर्नुहुन्छ भन्ने पनि आशा गर्दछु। धन्यवाद सर।
दर्शकवृन्द यतिखेर हामी यो मेडिकल कलेजको प्राङ्गण अर्थात् अगाडि चाहिँ रहेको छ, यो पार्किङ एरिया रहेको छ। हामीले भर्खरै दिनेश सरले भर्खरै जयकिशन बस्नेतजीलाई चाहिँ भेटेर आउनु भएको छ होइन। हामी उहाँको स्वास्थ्य लाभको शुभकामना दिन चाहन्छौँ, राम्रो होस्, हामी भगवान्सँग प्रार्थना गर्न चाहन्छौँ। केही छ सर अन्तमा जाँदा जाँदै?
सर केही छैन, मैले भनिहालेँ, फेरि पनि हाम्रो जयकिशन दाईको पूर्ण स्वास्थ्य लाभको कामना हामी सबैले प्रे गरिदिउँ। हार्दिक धन्यवाद सबैमा।
हस् हस्, धन्यवाद। जदै आज दिनेश पनि भेट्न आउनु भएको छ, के भन्नुहुन्छ?
मैले दिनेशलाई एउटा बधाई पनि दिइसकेँ। दिनेशले खेलेको फिल्म बलिदान कारको जारी 2 दसैँमा आउँदैछ फुलपातीमा। एकदम दिनेशलाई धेरै धेरै शुभकामना। र दसैँमा मेरो पनि महाराज देख्न आउँदैछ, मलाई पनि शुभकामना।
ल तपाईँलाई पनि शुभकामना। ल।
सबैभन्दा पहिले चाहिँ त्यो फिल्मका शुभकामना भन्दा पनि दाजुको चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना। अघि पनि मैले दाजुलाई भने, किनभने हामी स्वस्थ रह्यो भने संसार रहन्छ होइन दाजु, हामी स्वस्थै रहेनौँ भने संसारै रहेन। त्यस कारणले गर्दा सर्वप्रथम दाजुलाई स्वास्थ्य लाभको कामना, अरू चाहिँ त्यस्तै हो।
धन्यवाद।
Thank you.